والسلام على رسول الله. أما بعد, हिजोको बैठकमा हामीले निद्राबाट उठ्ने देखि अजानसम्मको केही मन्त्र र दुआहरू पढेका थियौँ र म तपाईहरूको सामनेमा राखेका थिएँ। आज म तपाईहरूको सामनेमा नमाजको सुरुदेखि अन्तसम्मको मन्त्र र दुआहरू राख्ने प्रयास गर्दैछु। मलाई आशा छ कि यो कुराहरू पनि हामी सबै मुस्लिम दाइ भाइ दिदी बहिनीहरूको लागि लाभदायक प्रमाणित हुनेछन्। सँगै म यो पनि भन्छु कि जुन दाइ भाइहरू वा दिदी बहिनीहरूलाई यो मन्त्र कण्ठस्थ छैन भने यो मन्त्र कण्ठ गर्न प्रयास गर्नुहोला। त सर्वप्रथम आज चाहिँ के छ रे कि हामी नमाजको मन्त्रहरू, नमाजको लागि जब हामी उभिनेछौँ भने त सर्वप्रथम हामीलाई नियत गर्नुपर्छ र नियत चाहिँ मनभित्र हो, मुटुभित्र नै हुन्छ। र इरादा दिलको या मनभित्र जो हामीले इरादा गर्छौँ, जो इच्छा गर्छौँ, त्यसलाई नै चाहिँ नियत भनिन्छ। उसको लागि कुनै खास शब्द वा मन्त्र छैन। र अल्लाहु अकबर भनेर हामीलाई के गर्नुपर्छ, दुवै हातलाई छातीमाथि राख्नुपर्छ, चाहे त्यो आइमाई होस् वा चाहिँ के छ अरे महिला होस् वा पुरुष, दुवैको नियत बाँध्ने ठाउँ या हात राख्ने ठाउँ चाहिँ के छ अरे छाती हो। र यो नै चाहिँ हाम्रो सन्देशवाहकबाट प्रमाणित छन्। दायाँ हातलाई बायाँ हात माथि राखेर छातीमाथि राख्नुपर्छ। त्यसपछि हामीले दुआए सना पढ्नुपर्छ। दुआए सना, दुआए सना के छ? सुब्हानक अल्लाहुम्मा व बिहम्दिका व तबारक स्मुका व तआला जद्दुका व ला इलाहा गैरुका। सुब्हानक अल्लाहुम्मा व बिहम्दिका व तबारक स्मुका व तआला जद्दुका व ला इलाहा गैरुका। यसलाई एकपटक पढ्नुपर्छ। अर्को दुआ चाहिँ के छ? ती दुआ सनाहरू मध्येका अर्को दुआ अल्लाहुम्मा बाइद बैनी व बैन खतायाय कमा बाअत्त बैनल मशरिक़ि वल मग़रिबि अल्लाहुम्मा नक्किनी मिन खतायाय कमा युनक्का थौबुल अब्यदु मिनद दनसि अल्लाहुम्मा अगसिलनी मिन खतायाय बिस्सल्जि वल माइ वल बरद। एकपटक फेरि यसलाई पढ्छु, ध्यानपूर्वक सुन्नु र कण्ठस्थ गर्न प्रयास गर्दै गर्नुहोला। अल्लाहुम्मा बाइद बैनी व बैन खतायाय कमा बाअत्त बैनल मशरिक़ि वल मग़रिब अल्लाहुम्मा नक्किनी मिन खतायाय कमा युनक्का थौबुल अब्यदु मिनद दनस अल्लाहुम्मा अगसिलनी मिन खतायाय बिस्सल्जि वल माइ वल बरद। त्यसपछि औज़ु बिल्लाहि मिनश शैतानिर रजीम बिस्मिल्लाहिर रहमानिर रहीम।
अल्हम्दुलिल्लाहि रब्बिल आलमीन अर्रहमानिर रहीम मालिकि यौमिद्दीन इय्याका नअबुदु व इय्याका नस्तईन इहदिनस सिरातल मुस्तकीम सिरातल लज़ीना अनअमत अलैहिम गैरिल मग़दूबि अलैहिम वलद्दालीन। सूरह फातिहा पछि जेसुकै पनि सूरह कण्ठस्थ होस् त्यसलाई पढ्नुपर्छ। म तपाईहरुको सामनेमा सूरतुल इखलास पढिदिन्छु। बिस्मिल्लाहिर्रहमानिर्रहीम। कुल हुवल्लाहु अहद अल्लाहुस समद लम यलिद वलम युलद वलम यकुल लहु कुफुवन अहद। अब रुकु गर्नुपर्छ। रुकुको मन्त्र, रुकुमा जाँदाखेरि के भन्नुपर्छ? अल्लाहु अकबर। रुकुको मन्त्र सुब्हान रब्बी यल अज़ीम, सुब्हान रब्बी यल अज़ीम, सुब्हान रब्बी यल अज़ीम। यो मन्त्रलाई 3 पटक पढ्नुपर्छ रुकुको अवस्थामा। रुकुमा फेरि अल्लाह समी अल्लाहु लिमन हमिदा भन्दै उभिनुपर्छ। रुकुबाट समी अल्लाहु लिमन हमिदा भन्दै उभिनुपर्छ र यो मन्त्र पढ्नुपर्छ। सुब्हानक सुब्हानक। यसलाई फेरि सुन्नुहोस्। रुकुको अर्को मन्त्र पनि याद गरी के भन्छ, रुकुको अर्को मन्त्र पनि म तपाईहरूको सामनेमा बेराख दिन्छु, त्यसपछि म रुकुको कुरा गर्छु। रुकुमा पढ्ने अर्को मन्त्र चाहिँ के छ? सुब्हानक अल्लाहुम्मा, सुब्हानक अल्लाहुम्मा रब्बना व बिहम्दिका अल्लाहुम्मा गफिरली। सुब्हानक अल्लाहुम्मा रब्बना व बिहम्दिका अल्लाहुम्मा गफिरली। सुब्हानक अल्लाहुम्मा रब्बना व बिहम्दिका अल्लाहुम्मा गफिरली। यो मन्त्र पनि चाहिँ के छ रे, यदि चाह्यौँ भने 3 पटक पढ्नुपर्छ। यो पनि रुकुको दुवाहरू मध्येका दोस्रो दुवा हुन्। रुकुदेखि उभिनु दुवा, रुकुदेखि उभिनु दुवा। रुकुमा हामीले माथिको दुईवटा मन्त्रमध्ये कुनै मन्त्र पढेर हामी फेरि के छ, रुकुबाट हामीलाई उभिनुपर्छ। रुकुको देखि उभिने दुवा समी अल्लाहु लिमन हमिदा एक पटक भनेर के छ, मान्छेलाई रुकुबाट उभिनुपर्छ। रुकुबाट उभिएपछि जब हामी कोमामा, जब हामी खडा हुन्छन्, उभिएको हुन्छन् भनेर उभिएको अवस्थामा यो मन्त्र पढ्नुपर्छ। रब्बना वलकल हम्द हम्दन कसीरन तय्यबन मुबारकन फी। यो दुवा पढेपछि फेरि हामीलाई ढोक गर्नुपर्छ, सजदामा जानुपर्छ। र सजदाको मन्त्र छ सुब्हान रब्बियल आला, सुब्हान रब्बियल आला, सुब्हान रब्बियल आला। 3 पटक यसलाई पढ्नुपर्छ। अर्को मन्त्र छ सुब्बुहुन कुद्दूस रब्बुल मलाइकति वर्रूह, सुब्बुहुन कुद्दूस रब्बुल मलाइकति वर्रूह, सुब्बुहुन कुद्दूस रब्बुल मलाइकति वर्रूह। सजदाको अवस्थामा सुब्हान रब्बिल आला व सुब्बुहुन कुद्दूस रब्बुल मलाइकति वर्रूह, ती दुई दुवाहरूमध्ये कुनै पनि दुवा हामीले पढ्न सकिन्छन्, तर तीन तीन पटक पढ्नुपर्छ। दुवै सजदाको बीचको दुवा, सजदाबाट उभिएर जो अलि हामी बस्छन् फेरि अर्को सजदामा जान खोजेका हुन्छन्, त्यो दुवै सजदाको बीचमा पढ्ने दुवा अल्लाहुम्मा गफिरली वरहमनी वआफिनी वहदिनी वरजुकनी। यसलाई फेरि सुन्नुहोस्। अल्लाहुम्मा गफिरली वरहमनी वआफिनी वहदिनी वरजुकनी। सजदा तिलावतको दुवा। हामीले कुरान मजिद पढ्दाखेरि कुरान मजिदमा ठाउँ ठाउँमा सजदा तिलावत आउँछ, र त्यो सजदा तिलावतमा पढिने दुआ के छ? सजद वजहिय लिल्लज़ी खलक़हु वसव्वरहु वशक्क सम्अहु वबसरहु बिहौलिहि वकुव्वतिहि फतबारकल्लाहु अहसनुल खालिकीन। तशहुद को दुआ, तशहुद को दुआ। अत्तहियातु लिल्लाहि वस्सलवातु वत्तय्यिबातु अस्सलामु अलैका अय्युहन नबिय्यु व रहमतुल्लाहि व बरकातुहु अस्सलामु अलैना व अला इबादिल्लाहिस सालिहीन। अशहदु अल्ला इलाहा इल्लल्लाह व अशहदु अन्न मुहम्मदन अब्दुहु व रसूलुहु। दरूद शरीफ, दरूद शरीफ। दरूद शरीफ पढ्नुपर्छ। यो यानी अत्तहियातु लिल्लाहि अस्सलावातु वस्सलावातु अस्सलामु अलैकुम, यो पढेपछि के छ रे? दरूद शरीफ पढ्नुपर्छ। त्यो दरूद शरीफमा एकपटक तपाईहरुको सामनेमा पढिदिन्छु। अल्लाहुम्मा सल्लि अला मुहम्मद व अला आलि मुहम्मद कमा सल्लैत अला इब्राहीम व अला आलि इब्राहीम इन्नका हमीदुम मजीद। अल्लाहुम्मा बारिक अला मुहम्मद व अला आलि मुहम्मद कमा बारकत अला इब्राहीम व अला आलि इब्राहीम इन्नका हमीदुम मजीद। त्यसपछि चाहिँ यो दुआ पढ्नुपर्छ। अल्लाहुम्मा इन्नी अऊज़ु बिका मिन अज़ाबिल क़ब्रि व अऊज़ु बिका मिन फितनतिल मसीहिद दज्जाल व अऊज़ु बिका मिन फितनतिल महया वल ममात। अल्लाहुम्मा इन्नी अऊज़ु बिका मिनल मअसमी वल मगरम। फिर अल्लाहुम्मा इन्नी अऊज़ु बिका मिन अज़ाबिल क़ब्रि व अऊज़ु बिका मिन फितनतिल मसीहिद दज्जाल व अऊज़ु बिका मिन फितनतिल महया वल ममात। अल्लाहुम्मा इन्नी अऊज़ु बिका मिनल मअसमी वल मगरम। सँगै दुआ पनि पढ्नुपर्छ यदि कण्ठस्थ छ भनेर, तर कण्ठ गर्न प्रयास गर्दै गर्नु है। अल्लाहुम्मा इन्नी ज़लमतु नफ्सी ज़ुल्मन कसीरा वला यगफिरुज़ ज़ुनूब इल्ला अन्त फगफिर ली मगफिरतन मिन इंदिक वरहमनी इन्नका अंतल गफूरुर रहीम। त्यसपछि चाहिँ के छ? सलाम फेर्नुपर्छ। यदि कसैले अरू पनि केही दुवाहरू पढ्न चाहेमा भने जो हाम्रो सन्देशवाहकबाट प्रमाणित छ पढ्न सकिन्छ। अनि पढेपछि के छ? सलाम फेर्नुपर्छ। अस्सलामु अलैकुम वरहमतुल्लाह, पहिले दाहिनेपट्टि अस्सलामु अलैकुम वरहमतुल्लाह र त्यसपछि देब्रेपट्टि। सलाम फेरेपछि के पढ्नुपर्छ? अस्तगफिरुल्लाह, अस्तगफिरुल्लाह, अस्तगफिरुल्लाह तीन पटक। फेरि अल्लाहुम्मा अन्त सलाम, अल्लाहुम्मा अन्त सलाम व मिनक सलाम तबारकत या ज़ल जलालि वल इकराम। अल्लाहुम्मा अइन्नी अला ज़िक्रिका व शुक्रिका व हुस्नि इबादतिक। अल्लाहुम्मा अन्त सलाम व मिनक सलाम तबारकत या ज़ल जलालि वल इकराम। अल्लाहुम्मा अइन्नी अला ज़िक्रिका व शुक्रिका व हुस्नि इबादतिक। ला إله إلا الله وحده لا شريك له له الملك وله الحمد وهو على كل شيء قدير. اللهم لا مانع لما أعطيت ولا معطي لما منعت ولا ينفع ذا الجد منك الجد. لا إله إلا الله وحده لا شريك له، له الملك وله الحمد وهو على كل شيء قدير. لا حول ولا قوة إلا بالله. لا إله إلا الله ولا نعبد إلا إياه، له النعمة وله الفضل وله الثناء الحسن. لا إله إلا الله مخلصين له الدين ولو كره الكافرون. यो मन्त्रहरू चाहिँ हाम्रो सन्देशवाहकबाट के छ रे सलाम फेरेपछि प्रमाणित छन्। त्यसपछि के गर्नुपर्छ रे? सुब्हानल्लाह वल्हम्दुलिल्लाह वल्लाहु अकबर 33 33 चोटि र अन्तमा ला इलाहा इल्लल्लाह वहदहु ला शरीक लहु लहुल मुल्कु लहुल हम्दु वहुव अला कुल्लि शैइन कदीर एकचोटि पढेर 100को गिन्ती पुरा गर्नुहोला। कुल तीनवटै कुल। बिस्मिल्लाहिर्रहमानिर्रहीम। कुल हुवल्लाहु अहद अल्लाहुस समद लम यलिद वलम युलद वलम यकुल लहु कुफुवन अहद। बिस्मिल्लाहिर्रहमानिर्रहीम। कुल अऊज़ु बिरब्बिल फलक मिन शर्रि मा खलक व मिन शर्रि गासिकिन इज़ा वक़ब व मिन शर्रि नफ्फासाति फिल उक़द व मिन शर्रि हासिदिन इज़ा हसद। बिस्मिल्लाहिर्रहमानिर्रहीम। कुल अऊज़ु बिरब्बिन नास मलिकिन नास इलाहिन नास मिन शर्रिल वसवासिल खन्नास अल्लज़ी युवस्विसु फी सुदूरिन नास मिनल जिन्नति वन्नास। त्यसपछि चाहिँ के छ रे? आयतल कुर्सी। आयतल कुर्सी पनि कण्ठस्थ नै गरिहाल्नु होला हो दिदी बहिनीहरू र दाइ भाइहरू। अल्लाहु ला इलाहा इल्ला हुवल हय्युल कय्यूम ला तअखुज़ुहु सिनतुन वला नौमुन लहु मा फिस समावाति व मा फिल अर्द मन ज़ल्लज़ी यशफअ इंदहु इल्ला बिइज़निही यअलमु मा बैन अयदीहिम व मा खल्फहुम वला युहीतून बिशैइन मिन इल्मिही इल्ला बिमा शाअ वसिअ कुर्सियुहुस समावाति वल अर्द वला यऊदुहु हिफ्ज़ुहुमा व हुवल अलियुल अज़ीम। आदरणीय दाइ भाइ दिदी बहिनीहरू हो, यो थियो चाहिँ आज नमाजको मन्त्रहरू। त हामीहरूले सकेसम्म यसलाई कण्ठस्थ पार्न तयार गरौँ, त्यही अनुसार पढ्न र दुआ गर्न तयारी गर्दै गरौँ। अल्लाहसित मलाई आशा छ कि अल्लाह ताला हामीले गरेको प्रयासहरूलाई स्वीकार गर्नेछन् र हामीहरूलाई यस संसारमा र मरेपछिको जीवनमा पनि राम्रो भविष्य जीवन प्रदान गर्नेछन्। आमीन। वसल्लल्लाहु ताला अला नबी मुहम्मद वबारिक वसल्लम तस्लीमन कसीरा।